ल माताजी, यो चाहिँ लटेश्वर माताको बारेमा यसो हामीलाई नि यसो जानकारी चाहिँ गरिदिनु, के हो कसो हो, हामीले चाहिँ अलिक थाहा पाएन, सबैजना मान्छेहरूले नि थाहा पाउन, हामीले पनि थाहा पाउने मौका पायो। आज यहाँ दर्शन गर्ने मौका पनि पाइयो, बल्ल बल्ल चाहिँ आएर नि दर्शन गर्ने अवलोकन गर्न पाएँ। एकचोटि हजुरहरूले यो बारेहरूमा यसो जानकारी चाहिँ गरिदिनु पाए राम्रो।
लटरम्बेश्वर महादेव भने चाहिँ सत्यको भगवान् सतीदेवी माता यज्ञकुण्डमा प्राण त्यागी हुँदाखेरि अनि महादेवले सतीदेवीको शरीरै बोकेर हिँड्दाखेरि, डाँडा काँडा बोकेर हिँड्दाखेरि अनि यहाँ चाहिँ लट्ट झरे ठाउँ भएर माथि लटरम्बेश्वर सतीदेवीको लट्ट झरे भएर लटरम्बेश्वर भनेर मानिन्छ। लटरम्बेश्वर महादेवलाई सारा भक्तजनहरूले गाउँ टोलमा अनि माथि चाहिँ शिव आमाको लट्ट झरे रहेछ, सतीदेवी आमा बस्नु भएको छ। यो डाँडामा चाहिँ लटरम्बेश्वर बस्नु भएको रहेछ। यहाँ गुफा अनि यो चाहिँ जुरो, यहाँ मुख।
यो चाहिँ कहिलेदेखि थियो माता? पहिलादेखि हो, कति सालदेखि थियो यस्तो थियो?
यो पहिला भगवान् जहिले यो सृष्टिमा यो सृष्टि रह्यो त्यस बेलादेखि लटरम्बेश्वर महादेवको चाहिँ सतीदेवीको लट्ट झरे ठाउँ भनेर सत्य ठाउँ, दुध मात्रै चढाउने यहाँको बासिन्दाहरू। अब यहाँ मतली मतली ठाउँ, तामाङ बस्ती, घले बस्ती छ, त्यस्तोले पनि थाहा छ। यहाँ कुनै यहाँ जाँड ल्याएर मांसहरू ल्याउँदैन। अहिले भाइरल भएर चाहिँ मान्छेले यतातिर भैँसो मासुहरू पनि ल्याएर चढाउँदो ल्याउँदो रहेछ। यो हरि यो ठाउँमा चाहिँ माघमा मेला लाग्ने, माघमा मेला चाहिँ जहिलेदेखि पहिला हामीले बाउबाजेदेखि पहिला नै थाहा छ।
कहिलेदेखि लाग्ने?
अनि मलाई चाहिँ 51 सालमा यता दाहिनेपट्टि चाहिँ गुफा छ, महादेव बस्छ पूर्व फर्केर, देब्रेपट्टि सतीदेवी आमा यस्तो गरेर बस्नु भएको छ भगवान्। यहाँ चाहिँ गुफा छ भनेर मलाई सपनामा दिएर म चाहिँ यहाँ तपस्या गरेर यहाँबाट अनि फेरि 12 वर्ष जति समय बितायो। गाउँ गाउँमा जाने, बेलुका बेलुका चाहिँ दिनभरि यहाँ बस्ने, इप्पा जान्थ्यो, महादेव टार बस्थ्यो, ठिङ्गिन बस्थ्यो। अनि प्रचारको लागि दुर्गम क्षेत्र भयो भनेर सागा भङ्गाल काभ्रेको सिमानामा चाहिँ 10 करोडको मन्दिर बनिसक्यो।
रोग त बढिएछ। अब
ल सागामा दिपेन्द्र प्रहरी स्कुल डाँडामा 10 करोडको मन्दिर, 10 करोडको मन्दिर बनाएर अनि सार्वजनिक घरहरू पनि 2-3 वटै बनाइसक्यो। त्यहाँ सकेर फेरि यहीँ आएको म।
ल यताको डाँडाहरूको बारेमा चाहिँ भनिदिनु न, यता उयो डाँडामा।
मेरो यो डाँडा चाहिँ उता हाती चाहिँ पुछार, यहाँ चाहिँ ढाड, उयो यहीँबाट हिँड्ने हो बाटो। पहिला एउटा बाजेले 1 लाख पैसा दिएर उता बाटो बनाएको गाउँको बासिन्दा। यो टाउकोबाट हिँड्ने हो, हात्तीको टाउको। यो सुँडले टक्क सतीदेवीलाई दर्शन गरिदियो, उहीँ पुगेछ हेर्नु त।
ए ल तपाईँले माताजी, तपाईँले चाहिँ हामीलाई त्यो जानकारी गरेर धेरै धेरै त्यही तपाईँले भनेर हामीलाई धेरै कुरा थाहा थिएन, धेरै कुरा तपाईँले चाहिँ थाहा पाउने मौका दिनुभयो, भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रो मान्छेको राम्रो नआएर।
अब तपाईँले सरसफाइ पनि गर्नुभएको छ, भोलि मान्छेहरूको चाहिँ भक्तजनहरू भोलि भोलि आउन सक्छ, भोलि पुसको
सबै हालिदेऊ नि फेरि मेरो भरे मेसेन्जरमा वाट्सएपमा भइहाल्यो नि।
ए मसन्तको दिनदेखि मेला लाग्छ, माघको 1 गते 24 घन्टा चाहिँ पहिलेदेखि नै धेरै भक्तजन आउँछ।
मसन्त।
हामी तपस्या गरेपछि अनि म के भयो नि,
टिका सिका नि भयो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो हामीलाई धेरै जानकारी।
मेरो नि झरेको टिका।
वैशाखको 1 गते पनि मेला हुन्छ
ए वैशाख 1 गते पनि हुन्छ। ल धन्यवाद हजुरलाई, यसो हामीलाई जानकारी गरेर दियो।
पछिदेखि।
ल धन्यवाद।
हस् बाबु, रक्षा गर्नु।
हस्।